ओ सो गाइज यसको बाइक हेरौँ है त एकचोटि। यहाँ हेरौँ मैले के के गरेर राखेको छ यसको बाइक। यहाँ हाम्रो सुरेश दाईको एकदम गम्भीर कोसिस जारी छ, नबजेर यहाँ
गम्भीर पुरै तनावमा छ।
एकदम लास्टै तनावमा छ। पोखरा हो तपाईँ? पोखरै हो? मेरो भ्लगमा आउनु मिल्छ कि मिल्दैन? पोखरा
जसरी पनि आकाश पाताल ग्राउन्डमा।
जसरी पनि एक भेटा हाम्रो फेरि यहाँ पुपी दिदीलाई अब जर्सी कुन चाहिँ पोखरा भनेर थाहा छैन। हेलो एभ्रिवान, वाट्सअप, फेरि फेरि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज देख्नु सक्नुहुन्छ आजदेखि हाम्रो मोटो भ्लग सुरु भइसकेको छ। कति जात्राको मात्र भिडियो बनाउनु हो, मान्छेहरू हेर्दा हेर्नलाई पनि झ्याउ भइसक्यो होला अब त। मलाई त झ्याउ लागिसक्यो मान्छेहरूको स्टोरी हेर्दा हेर्दा हेर्दा, जहाँ हेऱ्यो त्यही जात्रा, जहाँ हेऱ्यो त्यही जात्रा हो। अनि आज चाहिँ हामी फर्स्टमा कहाँ जान्छौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो डक्टर एरिक मुनि सोरुममा हुँदो रहेछ, अनि अहिले म त्यहीँ जान लागेको। अनि आज यो बाटो चाहिँ किन ल्याएको भन्दाखेरि आज सपनामा स्कुल आएको सपना देखिरह्यो यार म त आज, त्यही भएर स्कुलको लास्टै याद आयो क्या। अनि चट्ट स्कुल पनि एकचोटि यसो दर्शन हानिदिउँ, मेरो पाठशाला यसो गुरुबाहरू कोही देखिन्छ कि यसो गुरुबाहरूको दर्शन गरेर जानु पऱ्यो भनेर यहाँबाट आएको। सो गाइज हेरौँ है त मेरो स्कुल यहाँ कस्तो भएर बसिरहेको रहेछ। हेर्नु त स्कुल त्यहाँदेखि यहाँसम्म स्कुल आउनु पर्थ्यो यार। अनि के हुन्थ्यो भन्दाखेरि आउँदा आउँदै बिच बाटोमै अनि स्कुल आउने त मुडै हराइजान्थ्यो, अनि खालि बङ। स्कुल त कति वर्षमा कति त पुग्थ्यो होला हो, हप्तामा जस 3 दिन जति चाहिँ एब्सेन्टै हुन्थ्यो। सो गाइज यही हो मेरो विनायक स्कुल, हेर्नुहोस् त, Vinayak Shiksha Niketan English secondary school. School त खतरै हो नि। पहिला म कति सोझो थिएँ यार, यहाँ आएदेखि म लास्ट बिग्रेर खतरा पढ्न आउँथ्यो मलाई पहिले। यहाँ आएदेखि त पढ्ने त ध्यानै छैन, खालि बङ्गार्ने क्या, घरि कहाँ घरि कहाँ कहिले कहाँ कहिले कहाँ। तर साथीहरू चाहिँ एकदम मिल्ने खालको थियो है यहाँ। स्कुल लाइफको साथीहरू चाहिँ जो सबै मिल्ने नै हुँदो रहेछ। सो गाइज देख्न सक्नुहुन्छ अहिले म कहाँ, यो भुलाङखेल हो कि के हो यो ठाउँको नाम चाहिँ। अब यहाँ धेरै कुरा नगरौँ होला गाइजहरू, सिधै अब डक्टर एरिकोमा गएर भेट्नुपर्छ होला हौ। सो गाइज यसको बाइक हेरौँ है त एकचोटि। यहाँ हेरौँ मैले के के गरेर राखेको छ यसको बाइक। बाहिरबाट हेर्दा त आमा हो कि के हो यस्तो छ नि त हो। अब यहाँ हेरौँ, यहाँ चाहिँ पहिले यहाँ भाँच्यो होइन यसको, यहाँ चाहिँ यस्तो यो कसरी भाँचेर यताको यहाँको बुढोले गरेर भाँच्यो होइन यहाँको।
बेजर गर्नलाई
बेजत होइन, तारिफ गरेर लगाएको नि। यहाँको कसरी यहाँको बुढोले गरेर भाँच्यो होइन, पहिले यहाँ भाँचेछ, पछि चाहिँ यहाँको पनि भाँचिरह्यो यसले आफै लडेर। अनि यहाँ हेर्नुहोस् गाइजहरू, यहाँ लेगाडको हालत यस्तो छ हौ यी। अनि यताको त यस्तो भयो भयो होइन, यहाँ पनि हेरौँ ए खोइ यहाँ कहाँ भयो, यहाँको चाहिँ मुनिको रहेछ हौ। यसले पनि गर्छ साइन्स पढ्नेहरू चाहिँ हो रहेछ विद्यार्थीहरू, म त मान्छ हो साइन्स पढ्ने स्टुडेन्टहरू भनेको नि।
कुरा
अब के यहाँ टाइम लाग्छ अरे?
के भन्ने त हो, त्यसमा लाग्दैन, छोडेर जाने हो,
ए हामी चाहिँ जाने, ठिक छ नि त।
टाइम त लाग्छ।
सो गाइज हामी चाहिँ अब भर्खर निस्केको यता सोरुमबाट। अब गाइजहरूलाई यहाँ बालकुमारी पनि देखाइदिउँ भनेर जात्रापछि कस्तो छ भनेर, त्यही भएर यो यताबाट आएको हामी चाहिँ। सो हेरौँ है त बालकुमारी कस्तो भएर रहेछ जात्रापछि।
मन्दिर बनाउनु यता उता राखिरहेको छ वालमा त अघि
जय श्री बालकुमारी माई। सो गाइज हेर म यस्तो छ यार यसको ताल। अब ब्याङ्क जाने भनेर यहाँ ल्याएर त अब यहाँ ब्याङ्कै छैन रे। यो साइन्सको चक्कर ल्याएर नहुने रहेछ। ओ कटवाल।
होइन, मनमा धेरै भयो नि त।
के ब्याङ्कको खास? तान तान अलिकति तान त।
मन नआएको क्या घुम्न, ब्याङ्कमा अब कामै छैन होइन।
ल बस बस।
एकदम उता कलेजमै भयो, ब्लक भयो नि, अनब्लक गर्नु पऱ्यो क्या।
होइन तैँले यो पास चाहिँ कसरी गरिस् है? तैँले डेन्टिस्ट पास चाहिँ कसरी गरिस्?
यस्तो यस्तो भुइँमा नहाल्ने फेरि मुजी।
अब कहाँ खोइ?
जाउँ न त, जाउँ।
यता लेफ्टमा रे?
या त्यो तल बिग मार्ट थाहा छ?
अँ त्यहाँ मुनि। अब त्यहाँ सरेर हत्तेरिका गाह्रो छ हौ प्रेमललाई पनि।
हालेर ठाउँमा हालेर ल्याउँछ फेरि यस्तो यस्तो।
ओ के साइको नि के भएको छ हेर त, के भएको छ हाम्रो? बस मुजी।
अरू साइडमा बसेर के सारेर
केमा खुट्टामा लाग्यो नि यार।
खै रोक्ने झर्ने
भयो भयो, हाम्रो केही त भएन नि, होइन? राम्ररी हेरिस् नि तैँले। छोड त,
त्यो लेगार्डमा छ जस्तो लाग्यो।
क्या साइको बुढा नि, हेर्दै नहेरिकन आयो त।
बिग मार्ट कहाँ हो यहाँ?
अँ ऊ यहाँ मुनि हो क्या,
बिग मार्ट कहाँ कहाँ दुख्यो धेरै?
टाङमा लाग्यो नि, झ्याम्मै लाग्यो नि।
बुढो मुला कस्तो अफ साइडमा,
त्यही त भने होइन, त्यसले घुमाइसक्यो एकचोटि यता पनि हेर्नु पर्ने थियो क्या।
त्यो रङ साइडमा बसिरहेको क्या, त्यो त्यसरी घुमाउने होइन नि त्यहाँ।
त्यही त, यता पनि हेर्नु पर्ने, त्यसले यता हेर्दै हेरेन नि।
ए यहाँ रहेछ, यहाँ सारा रहेछ नि त। कहिले छोड्यो यहाँ?
ओ
तल ठोक्यो
हेर्दा केही त भएन नि मुला, नयाँ बाइक हो यार। आम्मामा कम त माया लाग्यो झ्राममा ठोक्दाखेरि त। ओ या कस्तो खुट्टा दुख्यो,
यो ओपन भयो क्या, यो किन यस्तो ओपन यार? यसमा ठोक्यो भने त गइहाल्थ्यो म।
उयो ठोकेर हली पनि सक्यो क्या। आपा
ए यो होइन, यस्तै हुन्छ यो। यहाँ ठोक्या हो क्या, यहाँ ठोक्या भएर बढी पावर लगाइहाल्थ्यो नि, समातेर छोडेन नि।
भयो भयो छोड्दै आइज, यस्तै हो जिन्दगी, आइज। खुट्टामा चाहिँ लाग्यो नि, छोड्दै
बाँकी यहीँ छोडेर जाने हो।
के। ए सो गाइज हेर्न ए हामी कहाँ हामी बिगो कोटबल।
कहाँबाट गएको? अब बिगमा दिमाग तेरो दिमाग ठिक छ त अब?
म त दिमागमा के के चल्छ
त्यो एक्सिडेन्ट हुँदाखेरि थाहै हुँदैन कसरी हुन्छ कसरी हुन्छ क्या, यस्तै अल्टर हुने त हो नि।
त्यही त भने। तेरो पनि त्यस्तै भयो होला, त्यो सबै भाँचेको होइन?
त्यो बुढो कहाँबाट बिचबाट आइदिएर त्यो हिराको बुढो स्वाट्ट काट्न थाल्यो क्या, अनि त्यो उचाल्न थाम्न नसक्यो भने नि।
ल गर आइज, म यहीँ बसिरहेको छु। माथि फेरि हेलमेटभित्र लानु पाउँदैन होला। सो गाइज हामी चाहिँ भर्खरै निस्केको यहाँबाट। अब यहाँबाट यो पनि बाइक लिन जाने रे। अनि म नि अब उता आज रङशालामा गेम छ कि हाम्रो पोखरा र झापाको। ए होइन, आज कसो कसो पोखरा र चितवनको हो क्या अरे। सो गाइज आज चाहिँ हाम्रो अब यहाँबाट रङशालावाला भ्लग कन्टिन्यू हुन्छ है गाइज। अब यो पनि जाने रे, अब म नि कहाँ जाने कहाँ जाने, अब बरु गेम हेर्नु जानुपर्छ हौ आज। So guys see at Rangshala, bye bye. Hello. ए आमामा पोखरी दिन्छु पो हो।
तिमीहरू कहाँबाट, कुन टिमबाट?
हजुर पोखरा हो, तपाईँ पोखरै हो? मेरो भ्लगमा आउनु मिल्छ कि मिल्दैन?
आइहाल्छ नि,
पोखरा को को आउनुभयो? दुईजना मात्रै? ए
हामी अफिसबाट आएको।
अफिसबाट गेम हेर्नु आउनुभयो? सबै लगाइसक्नु भयो स्ट्याम्पहरू? ए अब जानुपर्छ त्यसो भए आज सँगै हेर्न गर्नुपर्छ। त्यही त। पोखरा पोखरा। सो गाइज अहिले चाहिँ हामी पुगिसक्यौँ रङशालामा। अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो प्रवीणज्यू र हाम्रो दिलेशज्यू होइन। सो आज चाहिँ मैले अघि नै भनिसकेँ, आजको हाम्रो गेम चाहिँ पोखरा र चितवनको हुँदैछ होइन। यो चाहिँ के हो, किक अफ हो, ए के हो यो? यो के गेम हो यो?
Quarter final, quarter final.
qualifying
Eliminator, eliminator, elements, elements.
के Elements हो कि खै के हो, त्यस्तै हो रे। इलिमिनेसन हो कि के त्यस्तै हो भन्न आएन मलाई चाहिँ होइन। त्यस्तै त्यस्तै गेम हो।
जे भयो नि आज हार्यो भने आउट।
आज हार्यो भने सिधै आउट हो। सो अहिले हेर्न सक्नुहुन्छ हाम्रो बाहिरको स्टेडियम, बाहिरको माहौल चाहिँ यस्तो छ।
सो हेरौँ है त स्टेडियम बाहिर कस्तो छ अहिले माहौल। तर आज मान्छेहरू भिड रहेछ हौ यहाँ,
विलियमलाई फोन गरेर
आज अलिकति मान्छेहरू धेरै रहेछ यहाँ अरू दिनभन्दा चाहिँ।
किन
आमामा सब पोखरा थन्डर्सहरू रहेछ यहाँ। बाफ्रे पोखराको फ्यानहरू कति राम्रो राम्रो यार है।
अब हामी पनि पोखरा जानुपर्छ। हो
हो हो बरु।
जित्नुपर्छ है पोखरा थन्डर्स आजमा यो भन्नुपर्छ नि फेरि, जसरी पनि आकाश पाताले गरेर ठोक्नुपर्छ ग्राउन्डमा है।
नमस्ते। आज जित्नु पर्छ जसरी भयो भने होइन, जसरी पनि एक गर। सुबोध दाई,
फेरि मागिराख्नुपर्छ अनि झ्याउँछ क्या।
सुरेश दाई
आज हामी जित्छ, टेन्सन नल्याऊ।
जित्छ होइन, जसरी भए पनि जित्नुपर्छ आज। ए ब्रो, आज पनि गेम खेल्ने क्या हो?
अस्ति आयो खोइ,
एउटा किरिङ दिएर पठाएको थियो होइन ब्रो?
टेन्सन नपर्नु ल, हामी डाक्यो छैन यार।
ए कहाँबाट हो? गना है
दाइ चितवन हो कि पोखरा?
पोखरा यता हो। सो गाई चितवन चाहिँ उता रे हो।
स्टेप
सिस्टम कहाँ वासरुम जाने? अहिले म माथि गइरहेको थिएँ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो नेपालको सान्टियागो बर्नाबाउ। सो अहिले चाहिँ हामी छिर्दैछौँ माथि स्टेडियमतिर होइन। सो गाइस हेरौँ त स्टेडियम हाम्रो आमामा इन्टरनेसनल स्टेडियम हो नि त हाम्रो पनि नेपालको हो। जे होस् आज पोखराको सपोर्टरहरू चाहिँ धेरै रहेछ होइन सुरेश है? आज पोखराको सपोर्टरहरू धेरै रहेछ भाइ। यहाँ हाम्रो सुरेश दाईको एकदम गम्भीर कोसिस जारी छ नबजेर यहाँ
गर्छन् कोही जान्छ पुरै तनाव छ।
एकदम लास्टै तनावमा छ। सुरेश दाई हाफ टाइम हुन लागिसक्यो तर सुरेश दाईको अझै त्यो पापा अझै निको भएको छैन यहाँ। अहिले बल्ल भएछ सुरेश दाईको। यो गरेर कतिवटा टेप भयो सुरेश दाई? यो गरेर कतिवटा टेप भयो यो?
त्यहाँ 1 2 3 4वटा
यहाँ सुरेश दाईको चारवटा टेप हालेर पनि त्यो अझै सक्षम भएको छैन अझै।
आउने जाने आउने जाने मात्र भइरहेछ।
नाकाम रह्यो नि। कसको लागि यो? अझै यहाँ पनि अझै एउटा फाल्नु भन्नु न या सुरेश दाई।
अहिले चाहिँ हाफ टाइम भइसक्यो होइन, अहिलेसम्म स्कोर चाहिँ 0-0 भइरहेछ यहाँ। गेम एकदम घमासान भइरहेछ, पुरै कम्पिटिसन। फेरि एउटा, फेरि एउटा, एउटा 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 एउटा। ए सुभाष दाइ, गेम कस्तो भइरहेछ? बवाल है एकदम।
आउँछ गोल, आउँछ।
गोल आउँछ, गोल आउँछ। ए शङ्कर दाइ,
गोल 3 आउँछ दाइ, 3
आउनुपर्छ। अघि आइसक्यो 3, 3 आइसक्यो थियो।
त्यही त। अनलकी दाइ, अनलकी।
अलिकति टेढो मेढो अब अहिले हाल्छ।
रमाइलो यहाँ को भेटा हाम्रो फेरि यहाँ पुगु दिदी। ए पुगु दिदीलाई अब जर्सी कुन चाहिँ पोखरा भनेर थाहा छैन,
थाहा छैन, म काठमाडौँको सपोर्टर थिएँ तर आउट भयो।
तर आउट भयो नि काठमाडौँ होइन?
अब म ललितपुर हो, ललितपुर।
स्योर जित्छ ललितपुर।
ललितपुर
अस्ति हिजो रेड कार्ड खाएर पनि जितेछ हौ, 2 गोल चिप्काइदिएछ।
है। बिचरा उनीहरूले यतिकै रेड कार्ड खायो होइन, अलिकति गल्ती अर्कोको थियो, अर्कोले रेड कार्ड खायो।
त्यही त छातीमा हान्दैछ है, खोइ थाहा छैन मलाई त।
के लामा रे त्यो, के लामा हो, उसले खायो त।
तपाईँ चाहिँ उहाँ चाहिँ के को सपोर्टर हो तपाईँ चाहिँ?
हजुर म आज पोखराको हो।
पोखरा।
जर्सी उसलाई पनि थाहा थिएन, मलाई नि थाहा थिएन।
पोखरामा एउटा छ नि त त्यो आयुष घलान छ नि खतरा हो र।
भर्खर थाहा पायौँ हामीले 19 नम्बर, 19 नम्बर।
अँ त्यही भएर 19 नम्बर लाएर आएको आज।
अब थाहा छ हामीलाई।
पल्ला रे साइलोले हेत्तेरिका साइली ए म त ढले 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 ए म त ढले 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 ए म त ढले ढले। अघिदेखि कन्टेन्ट त यहाँ पो रहेछ, म त मुनि यत्तिकै बसिरहेको रहेछ। आमामा यो हो नि त, यो हो नि त बहिनी परिचय पाऊँ के हो तिम्रो नाम बहिनी परिचय।